जय नेपाल। सत्य सेवा सुरक्षण गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले गत पौष 25 गते स्कुटर चोरी गरी बेचबिखन गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 11 बस्ने वर्ष 26 को सन्तोष लामिछाने, जिल्ला कास्की मादी गाउँपालिका 3 घर भई हाल पोखरा महानगरपालिका 15 बस्ने वर्ष 27 को किरण परियार र जिल्ला नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 5 बस्ने वर्ष 30 को प्रहलाद कुहार रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक स्थितमा पार्किङ गरी राखेको ग 25 प 71 3 र ग 18 प 27 37 नम्बरको स्कुटर चोरी भएको भन्ने सूचना प्राप्त हुन साथ वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले खोज तलास एवं अनुसन्धान गर्दै जाँदा निजहरूको उक्त स्कुटरहरू जिल्ला नवलपरासी पश्चिम सुस्ता गाउँपालिका 5 बस्ने वर्ष 30 को प्रहलाद कुहारलाई बिक्री गरेको भनी खुलाए पश्चात जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमबाट खटिएको प्रहरी टोलीले निज प्रहलाद कुहारलाई ग 18 प 27 37 नम्बरको स्कुटर सहित पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले गत पौष 26 गते मासु काट्न प्रयोग गरिएको काठको मुढा प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 1 काठे पिपल बस्ने वर्ष 52 को डिलबहादुर विक रहेका छन्। जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 1 काठे पिपल स्थितमा सोही स्थान बस्ने वर्ष 52 को डिलबहादुर विकले आफ्नै श्रीमती वर्ष 48 की पार्वती विकलाई घरयासी विषयमा झैझगडा हुँदा मासु काट्न प्रयोग गरिएको काठको अचानोले टाउकोमा प्रहार गरी हत्या गरेको भन्ने सूचना प्राप्त हुन साथ तत्काल घटनास्थलमा प्रहरी टोली खटिगई निज सुनारलाई पक्राउ गरेको हो। पक्राउ परेका निज उप कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले गत पौष 26 गते अवैध लागु औषध डाइजेपाम, नुर्फिन र फेनार्गन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 33 लेखनाथ बस्ने वर्ष 28 को मनिष थापा मगर रहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व कावासती 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा भैरहवाबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 1804 नम्बरको बसमा सवार मनिष थापालाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट डाइजेपाम 48 एम्पुल, नुर्फिन 48 एम्पुल र फेनार्गन 48 एम्पुल गरी जम्मा 144 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले 114 थान अवैध हतियार बरामद गरेको छ। समाजमा हुन सक्ने विभिन्न किसिमका चोरी निकासी, वन्यजन्तुको शिकार वा अन्य घातक किसिमको अपराध कार्यलाई निरुत्साहित गर्नु प्रहरीको कर्तव्य हो। हात हतियार खरखजना ऐन तथा नियमावली बमोजिम 5 वर्षसम्म पनि नवीकरण नभएका हात हतियारहरू सुरक्षा निकायमा वा जिल्ला प्रशासन कार्यालयमा बुझाउने सम्बन्धमा जिल्ला प्रशासन कार्यालय लमजुङको गत कार्तिक 11 गतेको पत्र मार्फत सरकारवालाहरूलाई अवैध हात हतियार उल्लेखित निकायमा बुझाउन भनी अनुरोध गरिएको थियो। सोही अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय लमजुङका सम्पूर्ण प्रहरी कर्मचारीहरू त्यस किसिमका हात हतियार बरामद गर्नतर्फ परिचालित भई जिल्ला प्रशासन कार्यालयको लागत अनुसार जम्मा 764 थान अवैध हात हतियारको विवरण पत्र प्राप्त भई 470 थान हात हतियारको लागत अपडेट गरिएको थियो भने 114 थान हतियार प्रहरीले फेला पारी नियन्त्रणमा लिएको हो। अझै थप केही हात हतियारहरू नियन्त्रणमा लिनुपर्ने देखिएकोले कोही कसैसँग त्यस्ता अवैध किसिमका हात हतियारहरू रहेका छन् भने जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा बुझाउन समेत लमजुङ प्रहरीले अनुरोध गरेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत पौष महिनामा 21 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। विभिन्न स्थान, मिति र समयमा मोबाइल फोन हराएको तथा चोरी भएको भनी जिल्ला प्रहरी कार्यालय कास्कीमा प्राप्त भएका निवेदनको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत समेतबाट खोजतलासमा खटिएको प्रहरी टोलीले गत पौष महिनाभरिमा 21 थान मोबाइल फोन फेला पारी सम्बन्धित धनीलाई बुझाएको हो। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले गत पौष 26 गते हराएको नगद फेला पारी सम्बन्धित व्यक्तिलाई बुझाएको छ। जिल्ला सिन्धुपाल्चोक चौतारा सागागढी नगरपालिका 10 जलकेनी स्थितमा रहेको श्री रामदेवी माध्यमिक विद्यालयबाट शिक्षक र विद्यार्थी गरी जम्मा 35 जना पोखरा घुम्न आएकोमा सोही विद्यालयकी शिक्षिका वर्ष 40 की निर्मला तिमिल्सिनाको नगद रु 1,11,000 सहितको झोला हराएको भनी जानकारी गराए पश्चात तत्काल सीआरबी हल्लनचोक र वडा प्रहरी कार्यालय बैदामबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले खोज तलास गर्दै जाँदा जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित स्ट्रिट नम्बर 17 को नालीमा खसेको अवस्थामा नगद रु 1,11,000 सहितको झोला फेला पारी सम्बन्धित व्यक्तिलाई बुझाएको हो। दर्शकवृन्द, कार्यक्रममा भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा गत पौष 26 गते नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँलाई प्रविधियुक्त शिक्षाको लागि थान 2 स्मार्ट बोर्ड हस्तान्तरण गरेको छ। कार्यक्रम नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घकी सचिव श्रीमती अनिता गुरुङ, सहसचिव श्रीमती चेतना चन्द शाही, विद्यालयका संरक्षक तथा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावल, नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशका पदाधिकारीहरू, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका समादेशक प्रहरी वरिष्ठ परीक्षक मुकुन्द मरासिनी, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी परीक्षक वीरेन्द्र बहादुर शाही, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक जनक बहादुर शाही, गण्डकी प्रदेश प्रहरी गण पोखराका प्रमुख प्रहरी परीक्षक अनन्तराम शर्मा, नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँका प्रमुख प्रहरी परीक्षक गजु सिद्ध आचार्य, विद्यालयका सहायक प्राचार्य, समादेशक, अभिभावकहरू, शिक्षक शिक्षिकाहरू, अन्य प्रहरी कर्मचारीहरू तथा विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत पौष 27 गते साइबर अपराध, अनलाइन ठगी, सामाजिक सञ्जालको सुरक्षित प्रयोग तथा कानुनी व्यवस्था सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। सामाजिक सञ्जालको दुरुपयोगले गर्दा समाजमा बढिरहेको अपराध न्यूनीकरण गर्ने उद्देश्यले रेड क्रस सोसाइटी हेम्जा उपशाखाको आयोजनामा जिल्ला प्रहरी कार्यालय कास्कीको सहकार्यमा जिल्ला कास्की पोखरा महानगरपालिका 25 स्थित रहेको माछापुच्छ्रे पार्टी प्यालेसको सभाहलमा स्थानीय विद्यार्थीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक रवि आचार्यले साइबर अपराध, अनलाइन ठगी, सामाजिक सञ्जालको सुरक्षित प्रयोग तथा कानुनी व्यवस्थाको विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्याम बाबु ओलियाज्यूको संयोजकत्वमा गत पौष 28 गते जिल्ला स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा लैङ्गिक हिंसा पीडितलाई न्याय प्राप्तिको निमित्त सुरक्षाको प्रत्याभूति दिन सल्लाह सूचना, मनोवैज्ञानिक हौसला प्रदान गरी आत्मविश्वास जगाउनु, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा जोखिममा रहेका वर्गहरूको अधिकारको क्षेत्रमा काम गरी सचेतना अभिवृद्धि गर्न प्रहरी नियमावली 2071 को नियम 196 को उपनियम 1 ख बमोजिम प्रहरी महानिरीक्षकबाट जारी लैङ्गिक हिंसा 2078 बमोजिम लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल गठन तथा कार्य सञ्चालन विधि 2078 बमोजिम जिल्ला स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन गरिएको हो, जसमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाज्यूको संयोजकत्वमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधि, क्लब, विद्यालय, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूको समेत उपस्थितिमा जिल्ला स्तरीय लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन गरिएको हो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त मोबाइलमा आइफोन परेको म्यासेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलाए प्रमाणी ल हेर्नुहोस् यही छ म्यासेज, हेर्नुहोस् म्यासेज।
अच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त। होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट म्यासेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ मिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ, त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आ रहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काट्यो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए भाइ, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन? ए बुढा, बुढा, ए बुढा, हेर्नु त मेरो खातामा त पैसै छैन त, काटियो त,
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त ल।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
मलाई पनि एउटा चक्लेट they न।
मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन?
एउटा मात्रै दिएर हुन्छ? तैँले त यति धेरै खान्छस् त।
मैले लिएर आएको चक्लेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त।
नदिएर हुन्छ? खै they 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 they
नछु मेरो चक्लेट। नचल्न के तैँले लिएर आएको हो र मेरो चक्लेट?
ए ल ल ल, किन झगडा गरे तिमीहरू?
योसँग यति धेरै चक्लेट छ, मलाई दिँदै दिँदैन।
यति धेरै चक्लेट कहाँबाट पाइस्?
एकजना दाइले दिनुभएको।
दाई? को दाई? हँ, को दाई?
चिनेकै दाइ हो, हाम्रो घरमा आइरहनुहुन्थ्यो।
नाम के हो त्यो दाईको? चिनिरहेको दाई घरमा आइरहने, नाम थाहा छैन, अनि यत्रो चक्लेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो?
दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
ल्याइदिएको छु, आऊ न, बस न बस न, ऊ माथि ल्याइदिएको छु, बस।
हस्।
ए त्यो मोटरसाइकलमा गएको होइन?
हो हो,
मोटरसाइकलमा। ए
जाऊँ।
अनि मोबाइल खै त?
ऊ माथि छ, आऊ म दिन्छु।
पक्कै यतै गएको हुनुपर्छ। ए हजुर, फोन लगाइसो त।
कति टाढा रहेछ।
आऊ न आऊ, त्यहीँनिर माथि हो, आऊ आऊ।
हस्।
प्रहरीलाई फोन गर्नुहोस् छिटो।
100 होइन?
100 गयो।
हेलो,
जय नेपाल प्रहरी कन्ट्रोल।
बस न बस।
अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन, खोइ त?
लौ।
छ्या नगर्नु न।
क्या केही हुन्न के?
नाइ नगर्नु न।
केही हुन्न भन्दैछु। छोड न छोड, छोड न छोड।
नाइ नगर्नु न।
ए पापी,
नाइ आमा।
हाम्रो छोरीलाई छुच्चोस्।
तेरो हात काट्दियो।
पक तँलाई,
ए पापी, पापी, तँलाई तँलाई
पक तँलाई, पक तँलाई, तँलाई
ए समात त्यो पापीलाई, समात त्यो पापीलाई,
भाग्छस्, तँलाई पक, अझै भाग्छस्।
ए पापीलाई समात त्यो पापीलाई।
होइन दाइ, मैले केही पनि गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले केही पनि गरेको छैन के, छोड्नु न प्लिज दाइ प्लिज।
पक तँलाई पापी, तँलाई पक, तँलाई पापी असत्य, तँलाई
बस बस, तँलाई तँलाई तेरो कत्रो हिम्मत बलात्कारी,
अनि तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है।
यत्रो हिम्मत।
मर्छु तँलाई। परिपक्व नभएका बालबालिकाहरूलाई आपराधिक मनोवृत्ति भएका आफन्त र चिनजान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्।
त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दियौँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।